सुकुम्बासीले नि हटायो, आफ्नो बस्ने ठाउँ पनि हट्यो, एउटा छोरी पनि जन्म दिएको छोरी पनि हट्यो नि त।
के नाम हो छोरीको? नरोनुस्। के नाम हो?
विपना परियार,
विपन्न परियार। तपाईँ चाहिँ
म चाहिँ उसको दाइ हो।
बस्ने घर छ, न बुढाको कमाइ छ, न के छ। अर्काको घरमा बिरामी हेरेर बस्दाखेरि एउटा छोरीको आशले म बाँचिरहेको थिएँ। उसले पनि यस्तो कदम तमा थिएँ। छोरी खोज्दा खोज्दा यस्तो हालत भइसक्यो, बाउ पनि बोल्न सक्दैनन्।
मा कति पीडा भएको छ भन्ने कुरा चाहिँ म गाली गरे होइन सरकारलाई, तर तपाईँहरूको आँखा परोस्, तपाईँहरूले चालेको कदमले आम जनतालाई कतिसम्मको असर परेको छ भन्ने कुरा तपाईँले ख्याल राख्नुहोला। बालेन शाह, रवि लामिछाने बन्द कोठाबाट फोन आएको,
हजुर
भिडियो कलै गरेको थियो, भिडियो कलै यही अनुप भन्ने मान्छेले।
भिडियो कल आएको थियो, भिडियो कल मम्मीलाई। हजुर,
हजुर,
सुकुम्बासीमा बसिरहेको थियो, त्यो घर पनि भत्क्यो, आफ्नो छोरी पनि हरायो, अनि आफू पनि अल्पत्र पर्यो। अहिले हाम्रो सहारामा आउनुभएको छ।
मलाई पासपोर्ट बनाइदिनु, नागरिकता बनाइदिनु, म विदेश जान्छु, म तपाईँलाई पाल्छु भनेकी छोरी आज यत्रो दिन भइसक्यो।
बिचरा उहाँको छोरी हराएको 13 दिन भइसक्यो दर्शकवृन्द, होइन? एकजना अनुप भन्ने व्यक्तिले, स्क्रिनमा तपाईँले देख्नुभयो, त्यो व्यक्तिले 97 0बाट वाट्सएपमा भिडियो कल गर्न लगाएको रहेछ र त्यसपछि पैसा पनि माग गरेको रहेछ। फेरि केही समयपछि त्यो नम्बर लाग्दैन अहिले,
अनु भन्ने केटाले त्यस्तै हुनुपर्छ, उसले मागेको रकम पनि दिन्छु म, बरु बस्नु पऱ्यो भने काम गरेर नि म दिन्छु उसलाई। मेरो छोरीलाई केही नहोस्, घर फिर्ता ल्याइदियोस्, म उसले भनेको पैसा दिन्छु।
त्यो वाट्सएपको नम्बर, त्यो नम्बर फालिदिइसकेको छ। भनेपछि उहाँको छोरी चाहिँ किडन्याप नै भएको छ है। प्रहरी प्रशासनले यसलाई अलिकति गम्भीरतापूर्वक लिनुहोला र तपाईँहरूले पनि खोज्नको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु दर्शकवृन्द। एउटा आमा आफ्नो छोरीको खोजीमा दिनरात भौतारी राख्नु भएको छ। आफ्नो बच्चा हराउँदा कति पीडा हुन्छ एउटा आमालाई, एउटा बाउलाई। उहाँको बुवा पनि आउनुभएको छ, प्रेसरले हानेर उहाँको बुवा बोल्न सक्नुहुन्न, यहीँ हुनुहुन्छ दर्शकवृन्द, होइन? यस्तो छ अहिलेको समयमा पनि, यस्तो अहिलेको यो खुलेआम अहिले पछिल्लो समय यस्ता प्रकारका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ दर्शकवृन्द। यो राम्रो सङ्केत चाहिँ होइन। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। तपाईँले एकजना आमालाई देखिराख्नु भएको छ, भाइलाई देखिराख्नु भएको छ। उहाँको छोरी चाहिँ उहाँहरूको भनाइअनुसार हेर्दाखेरि हराएर पनि किडन्याप भएर बन्धक बनाएर राखेको रहेछ, होइन? उहाँको छोरीलाई लाने मान्छेले चाहिँ भिडियो कल गरेर, यो अनुप भन्ने मान्छे रहेछ दर्शकवृन्द, तपाईँले यो फोटोलाई अलिकति ध्यान केन्द्रित गर्नुहोला, यो जुम पनि गर्नुहोला। यो अनुप भन्ने मान्छेले चाहिँ वाट्सएपबाट फोन गरेर चाहिँ पैसा माग गरेको र तपाईँहरूको छोरी चाहिँ यहाँ छ, राम्रै छ भनेर पनि बोल्न लगाएको रहेछ दर्शकवृन्द, होइन? के कसरी हराएको हो हामी उहाँसम्म नै बुझ्नेछौँ। स्वागत छ।
सबैलाई नमस्कार छ, हजुरहरूलाई नमस्कार छ।
के नाम?
मेरो नाम प्रमिला परियार हो। मेरो छोरी अहिले हराएको 13 दिन भइसक्यो।
13 दिन भयो छोरी हराएको।
हजुर, आज म टिचिङ पछाडि बस्थेँ पहिला, अहिले पशुपति थानतिर सरेको छु।
कहाँदेखि आउनुभएको तपाईँ?
कति ठाउँमा खोजेर हिँडेँ, पुलिसहरूलाई नि रिपोर्ट दिइसकेँ, उहाँहरूले नि खोजिरहनु भएको छ। यो मान्छेले चाहिँ कहिले सुन्धारा देखाउँछ, कहिले उता बालाजुतिरको लोकेसन देखाउँछ, कहिले कताको देखाउँछ, एक ठाउँमाको देखाउँदैन। खोज्दा खोज्दै हिँड्दाखेरि नि पाउँदिनँ। हिजो बाटोमा हिँड्दा हिँड्दा नि धन्देले म लडिनँ, बेहोसको अवस्थामा थिएँ। छोरी खोज्दा खोज्दा यस्तो हालत भइसक्यो, बाउ पनि बोल्न सक्दैनन्, खोजेर हिँड्न नि सक्दैनन्। आज न खाना छ न केही छ। मेरो छोरी जहाँ भए पनि सकुशल फिर्ता गराइदिनु होला। जस्तै बन्देज कोठामा राख्नुभएको छ भने पनि आजको अहिले आमा छोरी भेट गराइदिनु होला। सबै दाजुभाइ दिदीबहिनी बहिनीहरूलाई सबैलाई धन्यवाद भन्छु। म एउटा आमा रोएको तपाईँहरूले हेर्न सक्नुहुन्छ भने हेरेर बस्नु होला, नभए तपाईँहरूको छोराछोरी सबै पनि यस्तै यस्तै अगतिलो मान्छेहरूले कहाँ कहाँ पुऱ्याएर कस्तो कस्तो घटना भएको छ। दाजुभाइ दिदीबहिनीहरू तपाईँको छोराछोरीहरूको लागि पनि धेरै होसियार हुनुहोला।
बिचरा उहाँको छोरी हराएको 13 दिन भइसक्यो दर्शकवृन्द, होइन? एकजना अनुप भन्ने व्यक्तिले, स्क्रिनमा तपाईँले देख्नुभयो, त्यो व्यक्तिले 97 0बाट वाट्सएपमा भिडियो कल गर्न लगाएको रहेछ र त्यसपछि पैसा पनि माग गरेको रहेछ। फेरि केही समयपछि त्यो नम्बर लाग्दैन अहिले, त्यो वाट्सएपको नम्बर, त्यो नम्बर फालिदिइसकेको छ। भनेपछि उहाँको छोरी चाहिँ किडन्याप नै भएको छ है। प्रहरी प्रशासनले यसलाई अलिकति गम्भीरतापूर्वक लिनुहोला र तपाईँहरूले पनि खोज्नको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, एउटा आमा आफ्नो छोरीको खोजीमा दिनरात भौतारी राख्नु भएको छ। आफ्नो बच्चा हराउँदा कति पीडा हुन्छ एउटा आमालाई, एउटा बाउलाई। उहाँको बुवा पनि आउनुभएको छ, प्रेसरले हानेर उहाँको बुवा बोल्न सक्नुहुन्न, यहीँ हुनुहुन्छ दर्शकवृन्द होइन। यस्तो छ अहिलेको समयमा पनि, यस्तो अहिलेको यो खुलेआम अहिले पछिल्लो समय यस्ता प्रकारका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ दर्शकवृन्द। यो राम्रो सङ्केत चाहिँ होइन। के नाम हो छोरीको? नरोनुहोस्। के नाम हो?
विपना परियार।
विपना परियार। तपाईँ चाहिँ दाइ हो?
म चाहिँ उसको दाइ हो। हजुर, अस्ति सुकुम्बासी चक्रपथमा भत्काउने क्रममा बहिनी रातमा हराउनु भयो। मम्मीले
ए, सुकुम्बासी भत्केपछि हराएको?
सुकुम्बासी भत्किने रातमा हराउनु भएको हो। त्यही दिन म चाहिँ मम्मीको कोही हुनुहुन्न, म मात्रै हो काठमाडौँमा। अनि सामान हटाउने क्रममा म अनि मम्मीको सामानहरू उता पशुपति नजिकै सारेँ। अनि मम्मीले रुँदै फोन गर्नुभयो, यस्तो यस्तो घटना भयो भनेर। मैले चाहिँ सोचेँ अब साथीकोमा लैलैमा जानुभयो होला, आउनुहुन्छ होला भनेर सोचेँ। अहिलेसम्म आइएन, कन्ट्याक्ट पनि भयो। अनि त्यसकै लागि अब हजुरको लागि आयौँ। हजुर
तपाईँहरू सुकुम्बासी बस्तीमा बस्नुभएको थियो, सबै हटायो।
मम्मीहरू बस्नुहुन्थ्यो, म चाहिँ डल्लो सबै हटायो। अनि मम्मी अल्पत्र पऱ्यो।
हटाएपछि छोरीहरू पनि अल्पत्र पर्यो। ओ my God,
अनि त्यहीँबाट हराउनु भएको, त्यही दिनबाट अहिलेसम्म कन्ट्याक्ट।
त्यही दिनबाट हराएको अहिलेसम्म बस्ने ठाउँ कहीँ थिएन, अहिले पशुपतिमा बसिरहनु भएको छ।
हजुर हजुर। होइन, पशुपतिको नजिक त्यहाँ एउटा रुममा 20,000 रुम भन्नुभएको थियो फ्लाइट, त्यहीमा लगेर मम्मीलाई राखिदिएर म चाहिँ, हजुर, म चाहिँ डल्लुमा बस्छु, मम्मीहरूलाई चाहिँ त्यहीँ सेटल गरेर राखिदिएको।
तपाईँले राखिदिनु भएको
त्यही दिनबाट हराउनु भएको।
त्यही दिनबाट हराएको, कहाँ के भन्ने थाहा भएन, सँगै बोक्नु भएको थियो कि?
हजुर। छैन, उहाँ चाहिँ म चाहिँ बेलुका गएको हो, उहाँ चाहिँ भोलिपल्ट हराउनु भयो। आजको दिन सुकुम्बासी हटाउने, हिजोको दिन हराउनु भयो। त्यो हटाएपछि अनि मम्मीलाई एउटा सुकुम्बासीले नि हटायो, आफ्नो बस्ने ठाउँ पनि हट्यो, एउटा छोरी पनि जन्म दिएको छोरी पनि हट्यो नि त। त्यो देख्दा चाहिँ अलिकति मम्मीलाई गाह्रो भयो। कहाँ हुनुहुन्छ अब कन्ट्याक्टमा आइदिनु, सबैजनाले यो सेयर लाइक गरेर सबैजनामा पुऱ्याइदिनु होला भन्न चाहन्छु म चाहिँ।
दर्शकवृन्द, कति दुःखद कुरा होइन, यो कुराले एकदमै धेरै मन पनि छोयो, किनकि सुकुम्बासी बस्ती भत्काएपछि दुईजना व्यक्तिले आत्महत्या गर्यो, सायद त्यो पीडा सहन नसकेर होला। आज एउटा आमा सुकुम्बासीमा बसिरहेको थियो, त्यो घर पनि भत्क्यो, आफ्नो छोरी पनि हरायो, अनि आफू पनि अल्पत्र पर्यो। अहिले हाम्रो सहारामा आउनुभएको छ आफ्नो छोरी खोज्दै। मान्छे एउटा व्यक्तिमा कति पीडा भएको छ भन्ने कुरा चाहिँ म गाली गरे होइन सरकारलाई, तर तपाईँहरूको आँखा परोस्, तपाईँहरूले चालेको कदमले आम जनतालाई कतिसम्मको असर परेको छ भन्ने कुरा तपाईँले ख्याल राख्नुहोला। बालेन शाह, रवि लामिछाने, तपाईँहरूलाई अनुरोध छ, केही पनि छैन अहिले है।
न बस्ने घर न बस्ने घर छ, न बुढाको कमाइ छ, न के छ। अर्काको घरमा बिरामी हेरेर बस्दाखेरि एउटा छोरीको आशले म बाँचिरहेको थिएँ, उसले पनि यस्तो कदम। यो मान्छेलाई जहाँ हुन्छ वहीँ समाइदिनु होला।
छोरी कति वर्षको?
अहिले 14 वर्षलाई।
14 वर्षको? ओहो, सायद 14 वर्षको बच्चा त्यो घर भत्काउँदै गर्दाखेरि अनि मोबाइलहरूमा हेर्दै गर्दाखेरि पीडा पनि भयो होला उसको मनस्थितिमा। घर पनि छैन, मेरो मम्मी बाबाले अब मलाई कसरी हुर्काउँछ भन्ने पनि त्यो पनि भयो होला। सायद त्यो चिजले पनि उसलाई पीडा भएर आज एउटा बच्चा हराएको छ क्या। र कसैले तिम्रो बच्चा यसरी राखेको छ भनेर फोन आउँछ वाट्सएपमा, पैसा माग्छ, जो मान्छेको घरै भत्कियो, केही पनि छैन अहिले, कति पीडा भएको होला क्या। यो पीडाको मलम को बनिदिन्छ? नेपाल सरकारलाई मेरो प्रश्न हो। यो गहिरो, यो गम्भीर प्रश्नभित्र एउटा मानवीयता लुकेको छ, एउटा हुन्छ नि मनको कुरा, एउटा जिन्दगीको कुरा, एउटा मान्छेको सन्तान हराएको छ, कति पीडा भएको छ। ओके दर्शकवृन्द, तपाईँहरू सबैजनाले हामीले गर्न सक्ने यति नै हो। आज सरकारले जे जस्तो गरे तापनि हामीले हाम्रो मानवीयता भुल्नु हुँदैन। हामीभित्र मानवता छ र त्यो मानवता हामीले चाहिँ पुरा गर्नुपर्छ।
त्यो भएको भएर हामी भएको भएर केही हदसम्म उहाँहरूको पनि मलम बन्छ होला जस्तो लाग्छ मलाई पनि। आम दर्शकवृन्द मलम बनिराख्नु भएको छ अहिले। उहाँको छोरी भेटाउनको लागि तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस् होला दर्शकवृन्द है। यो स्क्रिनमा देखेको मान्छेले तपाईँहरूले एकदम ध्यान दिनु होला, किनकि यो मान्छेले चाहिँ उहाँको छोरीलाई लगेर राखेको छ। अहिले उहाँको छोरी बन्धक बनेको छ। प्रहरी प्रशासन सबैमा उहाँहरूले निवेदन हालिसकेको छ दर्शकवृन्द, तर पनि त्यति चासो दिइएको छैन। यसमा गम्भीर ध्यान आकर्षण गराउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कहिले छुटेको थिएन होला होइन छोरीलाई?
अहिलेसम्म त कहीँ नि गएको थिएन म्याम, दुःखै गरेर नि खुवाएको थिएँ, बाउको कमाइ नभए पनि। मम्मी अब बाबा यस्तो हुनुभयो, म पढ्छु, धेरै नपढे नि एसएलसी पास गर्छु, मलाई पासपोर्ट बनाइदिनु, नागरिकता बनाइदिनु, म विदेश जान्छु, म तपाईँलाई पाल्छु भनेकी छोरी आज यत्रो दिन भइसक्यो। बाबुआमाको त विश्वास छैन, अरूको के विश्वास। यत्रो दिन भइसक्यो, के खान दियो होला नि, के कस्तो अवस्था राखे होला। बन्देज कोठाको देखिया छु त्यस्तो गरेर।
बन्द कोठाबाट फोन आएको,
हजुर
भिडियो कलै गरेको थियो?
भिडियो कल आएको थियो, भिडियो कल मम्मीलाई, हजुर
भिडियो कलै यही अनुप भन्ने मान्छेले
हजुर, चु
भिडियो कल आएको थियो अरे। अनि बहिनी बोल्दा बोल्दा अनि उहाँ चाहिँ जे त्यो केटा बोल्ने बेला चाहिँ भिडियो अफ गर्नुभएछ उहाँले चाहिँ, पैसाको माग कुरा गर्नुभएछ उहाँले।
पैसा कति मागेको थियो, के भनेर
पैसाको यति भनेर तोक्नु भएन, जे होस् पैसा चाहिन्छ छोडिदिन्छ तेरो छोरी भन्ने कुरा गर्नुभयो उहाँले। अनि अब हामी नाजुक अवस्थाको मान्छे, अब पैसाको कति के भनेर सोध्ने त्यति ऊ पनि क्षमता पनि भएन, अनि सोध्ने कुरो पनि आएन। हाम्रो छोरी जसरी हुन्छ आइदियोस् भन्ने मम्मीको सोच भयो।
पैसा के भनेर मागेको थियो? पैसा चाहियो पठाइदिन्छु भनेको थियो।
पैसा पठाइदिन्छौँ, हाम्रो छोरी चाहिँ पठाइदेऊ भनेर मम्मीले भन्नुभएछ। अनि क्युआरमा हालिदेऊ भन्ने कुरा आएछ उताबाट। अनि मम्मीले चाहिँ अब क्युआरमा होइन छोरी पठाइपछि म दिन्छु भनेर भन्नुभएछ। अब एउटा आशा भयो आउँछ छोरी, पैसा भनेको त ऋण गरेर भए पनि मेरो छोरीको लागि बचाउँ भन्ने एउटा सोच हुन्छ नि त। अहिले नभए पनि ऋण गरेर भए पनि मेरो छोरी आइदियो भन्ने हुन्छ। उहाँहरूले अब कसरी हुन्छ के हुन्छ बरु कन्ट्याक्टमा आएर हामी सहयोग गरौँला होइन, हजुरको कति खाछ के छ अवस्था, अब त्यहाँनिरको खर्च कति भएको छ त्यो तिरौँला, तर जे होस् मान्छे चाहिँ सकुशल भेट्नु पऱ्यो भन्ने कुरा हो।
जो मान्छेले लगेको छ त्यो मान्छेले सकुशल बच्चा ल्याइदियो भने उहाँहरूले भनेको पैसा चाहिँ ऋण गरेर भए पनि दिने भन्नुहुन्छ।
हजुर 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 हजुर।
मेरो छोरीको जिउमा दाग पनि नलागोस्, म ऋणै गरेर नि म तिर्छु, बरु म भाँडै माझेर पनि तिर्छु। मेरो छोरीलाई म दिन्छु, बरु भाँडै माझ्छु मेरो छोरीको लागि।
पैसा दिनुहुन्छ,
एउटा आमाको काखबाट नखोजौ। मैले अहिलेसम्म यस्तो भएको थिएन मलाई।
नरुनुहोस्।
मैले पहिलोचोटि मेरो सबैभन्दा कान्छी छोरी हो।
पहिलोचोटि है, कान्छी छोरी हो।
हजुर, मेरो 5वटा छ, 2 भाइ छोरा, 3टा छोरी।
कति छोराछोरी तपाईँको? हो। अहिले तपाईँहरूको बसी खाने केही पनि छैन।
अहिले मेरो गाउँमा घर पनि छैन। काठमाडौँमा मैले यस्तो दुःख गरेर बस्थेँ, दुःख गरेर बस्दा बस्दा पनि अहिले यो पापीले कहाँ लगेर राखिदियो, के गर्यो मलाई थाहा भएन। मम्मी म आउँछु, मेरो लुगा प्याक गरेर राखिदिए है भने, हुन्छ छोरी आऊ म तिम्रो लुगा सबै प्याक गरिदिन्छु भने। मम्मी अरू कुरा केही नभन्नु, चुपचुप भनेर हातले त्यसो गर्यो। त्यो केटाको अर्थ, त्यो केटाको नम फोनबाट त्यसरी बोल्यो।
भिडियो कलमा
मैले भने मेरो छोरी आउँछ भनेर मैले कति ठाउँमा काम गर्ने ठाउँबाट छतबाट मेरो छोरी आउने बेला भयो भन्दै हेर्दै गर्दाखेरि मेरो बन्धकमा रहेछ भन्ने थाहा भएर म चौकी गएँ। चौकी गएर हिजो दिनभरि खोजेर हिँडेँ, कहीँ पत्ता लगाउन सकिनँ। बाटोमा मेरो छोरी जस्तो नदेख्यो नि त्यही हो मेरो छोरी भन्ने अवस्था आइसक्यो मलाई।
त्योदेखि छोरी जस्तो लाग्छ।
बाउ बोल्न सक्दैन, काम गर्न सक्दैन।
ठिक छ, नरुनुहोस् नरुनुहोस्, तपाईँको यो आवाज सुन्नुहुन्छ, नरुनुहोस्। र जसले उहाँको छोरीलाई लगेको राखेको छ है, तपाईँलाई जे भन्यो त्यही दिनुहुन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। म पनि तपाईँलाई भन्छु, तपाईँलाई यो हामीले एउटा सचेत गराएको हो। उहाँको छोरीलाई केही पनि नहोस्, तर तपाईँले जे मागेको त्यही दिन्छौँ हामी। हाम्रो स्क्रिनमा नम्बर छ, तपाईँले त्यो स्क्रिनको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ र मलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई के चाहिएको त्यो दिन्छु, तर सकुशल उहाँको छोरी फर्काइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई एउटा आमा बाउलाई रुवाएर, एउटा जन्मदिने आमा बाउलाई रुवाएर उसको छोरी त्यसरी राख्दाखेरि कति पीडा भयो होला उसको आमा बाबालाई। अरूलाई रुवाएर पाएको खुसीहरू कहिले पनि त्यो राम्रो हुँदैन क्या। त्यही भएको भएर भाइहरू है, जो भए पनि प्लिज उहाँको छोरीलाई फर्काइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँले जे भनेको त्यो उहाँले दिनुहुन्छ अरे र हामी पनि तपाईँलाई दिन्छौँ है, के चाहिएको तपाईँलाई त्यो दिन्छौँ। हामीले पनि उहाँहरूलाई सहयोग गर्छौँ र तपाईँलाई कहाँ दिनुपर्ने के दिनुपर्ने, तपाईँलाई विश्वास लाग्दैन भने तपाईँको सेवा दिनुहोस् अथवा के दिनुहोस्, तपाईँलाई कति चाहियो त्यो म दिन्छु, तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला। म त्यो पनि भन्न चाहन्छु। तपाईँ नरुनुहोस्, केही पनि हुँदैन, छोरीलाई भगवान्ले सुन्नुहुन्छ है। है 13 दिन भयो, अब
भोकमा आज 13 दिन भइसक्यो। 13 दिनसम्म यताडि आउँछ कि छोरी भन्छु हेर्छु, उताडि आउँछ कि छोरी भन्छु हेर्छु। हिजो हिँड्दा हिँड्दा बाटा धन्देले लडिन, मेरो सानो छोरा आएर समातेर लिएर गयो।
अलिकति स्ट्रङ हुनुहोस्, गाह्रो त हुन्छ आफ्नो छोरी नहुँदा होइन।
पागल
अब छोरीलाई खोज्नुपर्छ, तपाईँ आफूलाई कमजोर नबनाउनु, अलिकति बलियो बन्नुहोस् है।
म अर्काको घर काम गरेर बस्ने मान्छे, मलाई सधैँ साउ साउनीले नि छुट्टी दिइरहनुहुन्न। 13 दिन भइसक्यो, उहाँले त अहिलेसम्म मलाई छुट्टी त दिनुभयो, केही भन्नुभएको छैन। जाऊ, म पनि एउटा आमा हो भन्नुभएको छ उहाँले पनि।
हो,
आज म काममा आउन सकिनँ दिदी, के गर्ने भन्दाखेरि रेस्ट गरेर बस्छ, नआऊ भन्नुभयो। अब पैसा छैन, पैसा हुन पर्यो। एउटा बाउलाई पालेर बस्ने, एउटा आमा एउटा छोरीलाई खोज्दै कति हिँड्नु, जहाँ भए पनि छुट्टा हो छोरी तिमी।
नरुनु न।
नरुनुहोस् नरुनुहोस् बिचरा। भाइ अन्तिममा के भन्ने,
यस्तै हो अब जो पनि हुनुहुन्छ एकचोटि चाहिँ कन्ट्याक्टमा आइदिनु होला। यस्तो छ, बरु पैसा छैन भने भन्नु, म गाडी भाडा हालिदिउँला होइन, घरमा चाहिँ आइदिनु भन्ने एउटा भन्छु म चाहिँ।
जसले राखेको भए पनि उसलाई जे भने त्यही दिनुहुन्छ है।
हुन्छ।
पक्कै पनि हामीले पनि त्यही भनिसक्यौँ, हामी नै दिन्छौँ, हामीलाई कन्ट्याक्ट गर्नु होला, तर उहाँको बच्चा सकुशल दिनु पर्यो, फर्काउनु पर्यो। तपाईँलाई विश्वास छैन भने तपाईँले जे भन्नुहुन्छ त्यो अनुसार नै हामी तपाईँलाई यहाँबाट ट्रान्सफर गरिदिन्छौँ, त्यो पनि भन्न चाहन्छु। हस् आमा नरुनुहोस् ल है।
मेरो छोरीलाई जिउमा पनि एउटा घाउ हुन नि भएन। जस्तो मेरो छोरी घरबाट लिएर गएको थियो त्यो अनु भन्ने केटाले त्यस्तै हुनुपर्छ। उसले मागेको रकम पनि दिन्छु म, बरु बस्नु पऱ्यो भने काम गरेर नि म दिन्छु उसलाई। मेरो छोरीलाई केही नहोस्, घर फिर्ता ल्याइदियोस्, म उसले भनेको पैसा दिन्छु। 2 लाख 3 लाख चाहिँ दिन सक्दिनँ म। मेरो खुपी पनि छैन, मेरो बस्ने घर पनि छैन, बास पनि छैन। एउटा बाउलाई हेरेर बस्नु परेको छ। सबै दाजुभाइ दिदीबहिनी जहाँ भए पनि मेरो छोरीलाई फिर्ता गरिदिनु होला, त्यही अनुरोध गर्छु। धन्यवाद।
हस् हस्, thank you.